आज पनि सदा झैँ यो हाम्रो ग्रिन टीमा यो 2082 साल 6 महिना 11 गते शनिबारको दिन, सोमबारको दिन हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दसैँ तिहारको शुभकामना र छठ पर्वको शुभकामना। तर छठ पर्वमा चाहिँ के त्यसको समयमा चाहिँ के अलिकति देशमा अलिकति अँधेरो छाउला जस्तो कथाहरू देखिन्छ। सम्पूर्णलाई म के अरे देश विदेशमा रहनुभएकाहरूलाई शुभकामना दिँदै यो आज सुम्निमा पारुहाङको लागि आएको सहयोग केही म वाचन गर्न चाहन्छु भन्दै सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो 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 सेवारो।
खै त तपाईँको भुइँसरी।
यो हाम्रो के अरे सुम्निमा पारुहाङको लागि चाहिँ खड्क खालिङ राई र श्रीमती सीता राई बुन्छेन, सरी रिता राई बुन्छेन, धरान 10 हाल युके स्विडन, उहाँहरूले चाहिँ 1,00,800 रुपियाँ दिएर, यो चाहिँ धरान समाजमा बोलेको छैन, यो चाहिँ उहाँहरूको आफ्नो तरिकाले आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले सुम्निमा पारुहाङलाई यति राम्रो गर्नुभएकोमा, सुम्निमा पारुहाङको सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले उहाँहरूलाई सुशान्ति र स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सबै प्रदान गरून् भन्ने र साथै हामी यहाँ उपस्थित सबै दाजुभाइबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सेवारो, फेरि पनि सेवारो। ल यो पैसा।
पैसा नदिएर मात्रै थापेर गर्नुभयो।
यसै गरी फेरि अर्को दाता हुनुहुन्छ धुर्पिमाया राइनी राई र छोरा बुहारीहरूमा छोरा वीरबहादुर मुन्छेङ राई र बुहारी लीला देवी राई सम्पाङ, धरान 11 निवासी, उहाँहरूले पनि 1,01,101 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई। अरू हामी के दिन सक्छौँ र हामी दिन नसके पनि हाम्रो सुम्निमा पारुहाङले तपाईँहरूलाई अवश्य नै आशीर्वाद दिनेछ। र साथै हाम्रो यो सुम्निमा पारुहाङले यो देश विदेशमा रहनुभएका र देश पूर्व मेचीदेखि पश्चिम महाकालीमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुम्निमा पारुहाङले तपाईँलाई जनचेतना फैलाउँछ भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हस् त सेवारो सेवारो सेवारो। केही दुई शब्द।
शुभ सुन्दर बिहानी। यहाँ चाहिँ आज हाम्रो धुर्पिमाया रैनी बडी जो 90 वर्षको जन्मोत्सव हामीले अस्ति भर्खर मनाएछौँ, फेरि पनि बडीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। र धुर्पिमाया बडी र उहाँको छोरा वीरबहादुर, भाउजू रूपा नाना, रिता नाना, भेना, उहाँहरू चाहिँ किराँत राईका सुनसरीको नियमित दाताहरू हुनुहुन्छ।
जग्गाको यसो बोलिदिनु।
उहाँहरूले नै किराँत राईका साकेला साँची पार्कमा 18 लाखको यलम्बरको विशाल प्रतिमा पनि बनाइनु भएको छ। र उहाँ यो परिवार चाहिँ ले खानेपानी कोकामा पनि आर्थिक सहयोग दिनुभएको छ। त्यसरी सुम्निमा पारुहाङमा पनि दिनुभएको छ। मेरो तर्फबाट पनि म प्रतिष्ठानको उपाध्यक्षको तर्फबाट पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु परिवारलाई। उहाँहरू ठुलो दिउँदो हुनुहुन्छ। अझै पछि हामीले काम गर्दै गएपछि अझै उहाँले थपी पनि दिने हामीले वचन दिनुभएको छ। र अर्को कुरा, अहिले हामी हिजो मात्रै पुगेर आएछौँ जहाँ सुम्निमा पारुहाङ विशाल प्रतिमा बन्ने ठाउँ, धरान 20, वाबु डाँडा, चिन्डे डाँडा, रमिते डाँडा, सिमाङ डाँडा जे भन्यो। र हामीले चाहिँ मङ्सिर 2 गते साल्पा सिलिचुङ गएर त्यहाँको माटो पानी ढुङ्गा लिएर चाहिँ मङ्सिर 9 गते शिलान्यास हजारौँको सङ्ख्यामा उपस्थितिमा शिलान्यास गर्दैछौँ। र त्यहाँका जुन घर टहरा घर भएका हाम्रा महानुभावहरूले चाहिँ कार्तिक 15सम्ममा त्यो ठाउँ खाली गरिदिइसक्नुहुनेछ। हिजो हामीले गएर त्यो वातावरण सिर्जना गरेर आएछौँ। हुन त अस्ति बारम्बार भनिरहेछौँ, र अन्तिम हामी कार्तिक 15सम्म चाहिँ उहाँले त्यहाँबाट व्यवस्थापन गरेर उहाँहरू अन्यत्र आफै व्यवस्थापन गरेर हामीले चाहिँ विशाल मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ। त्यसको लागि पनि शिलान्यास मङ्सिर 9 गते हामी शानदार भव्य र ऐतिहासिक पुण्य तरिकाले गर्छौँ। त्यसमा पनि म सम्पूर्णलाई उपस्थित निमित्त आग्रह अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
संसारले नै सुनेकै होइन उहाँ हुनुहुन्छ है। अब सानैदेखि आएको होइन, उहाँ चाहिँ मेरो विचारमा चाहिँ उहाँ चाहिँ महान नै लाग्छ मेरो लागि चाहिँ है। मैले जति पनि मैले
सधैँ सधैँ भाइलाई के अरे साम्पाङलाई सधैँ सधैँ यसरी दिनु पाइराखौँ होइन।
होस् त, यसरी नै दिएर सबैले
अब साम्पाङ भाइ भन्नु कि सर भन्नु कि म त त्यही भन्नु है। मेरो झन्डै झन्डै मेरो छोरी सँगसँगै पढेको रहेछ उहाँ त।
मेरो सानो भदैनीको पो रहेछ त है।
सधैँ सधैँ यसरी
अब त्यो मेरो पोइन्टमा चाहिँ हर्क साम्पाङ चाहिँ होइन, मलाई चाहिँ एकदमै नेपालको लागि मैले बनाएको पनि छु अरू बेला भिडियो होइन। उहाँ चाहिँ 100% चाहिँ पैसा नखाने हो, जसले खान्छ भन्छ ऊ चाहिँ लु म चाहिँ पताउँदिनँ होइन। उहाँ चाहिँ यति राम्रो मान्छे, मैले भन्छु भनिरहेको छु केपी ओलीले 100% खायो, अरू जस्तै कि यो के अरे प्रचण्डेहरूले त 100% हो नि, तर हर्क साम्पाङ भनेपछि चाहिँ उहाँ चाहिँ यो खानेकुरा त उहाँले खाँदै खाने 100% लगानी गर्छ, जसले गर्दाखेरि यो देश विकास हुन्छ होइन। किन भन्दाखेरि उहाँ जस्तो मान्छेले चाहिँ होइन, अब हामीले माथि पुऱ्यायौँ भने सायद यो देश अमेरिका, जापान, चाइनालाई भेट्न बेर लाग्दैन। जय हर्क साम्पाङ, जय देश, जय नरेश।
के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, म्यामहरूलाई है, सहयोग गर्नु आउनु भएको छ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने। धेरै लामो समय पहिलादेखिको एनाउन्समेन्ट पनि छ र कोसिस गरिराखेका छौँ र यो चाहिँ नि अघि उहाँले पनि भन्नुभयो जस्तो लाग्यो, अलिक मङ्सिरदेखि चाहिँ हामी त्यहाँ कामहरू सुरु गरौँ भन्ने हाम्रो टार्गेटमा छौँ र धेरै चाँजो मिलाउनु पर्ने अझै पनि छ होइन, चाँजो मिलाउँदैछौँ र त्यही हो, देश विदेशबाट हामीलाई हेरिराख्नु उनीहरूलाई पनि भन्न चाहन्छु, अब हामी काम गरिरहन्छौँ। आज पनि श्रमदानमा जान आँटेको, दसैँ लाग्यो भन्छ, त्यसले गर्दाखेरि अब दसैँ मनाउने मान्छे अब हुनुहुन्छ, तर हाम्रो चाहिँ दशमीकै दिन पनि श्रमदान भइरहन्छ। पोहोर दशमीकै दिन ठ्याक्कै श्रमदान परेको थियो, माथि सिमली रोप्दै थिएँ मैले, दुईजना आउनु भएको थियो, तिनजना भयो, त्यो खालको स्थिति हो। त्यसले गर्दाखेरि हामी काम गरिरहन्छौँ, निरन्तरता हाम्रो हुन्छ। धेरै कुराहरू त अब के भन्ने होला र, त्यत्रो धेरै मलाई प्रशंसा गरिहाल्नु पनि पर्दैन, त्यस्तो खास होइन, कोही पनि काम गर्ने खालको मान्छे चाहिँ हो, एउटा क्यारेक्टर छ। र धन्यवाद दिन चाहन्छु युकेमा बस्नुहुनेहरूलाई सम्झना छ, उहाँहरू पनि आउनु भएको छ उतैबाट। त्यहाँ रमाइलो भेटघाट भएको थियो युकेमा। अब त एक वर्ष पनि हुन लाग्यो होला, तिहार दसैँ तिहारको भेटेका थियो जस्तो लाग्छ। सो एक वर्ष हुन आँटेको स्थिति छ। र अब हामीले त्यो प्रतिमा निर्माण गर्न सुरु पनि गर्दैछौँ, अब बिस्तारै सुरु गर्दैछौँ र देश विदेशबाट सहयोग गर्नुहुनेहरूले सहयोग गर्नुहोला। सुम्निमा र पारुहाङको प्रतिमा किन बनाउनु पर्ने भन्ने बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ, फेरि दोहोऱ्याइरहँदा बोरिङ पनि हुन्छ होला होइन। धरानमा एउटा पर्यटकीय स्थल पनि होस् भन्ने हो। कतिले अब आस्थाको कुरा पनि गर्नुहुन्छ, राम्रो हुँदैन, जेसुकै होस्, धुलो होस्, हिलो होस्, मैला होस्, होइन, केही होइन, किरा फट्याङ्ग्रा सर्प अजिङ्गरै मेरो शरीरमा घेरेर बस्दा पनि मलाई नछोड्ने, यही हो। र त्यही हो, हामी त्यसरी चाहिँ काम गरिरहेछौँ र धरानमा एउटा राम्रो चिज पर्छ त्यहाँ एउटा बनाउँदा, थुप्रै अरू पनि काम गरिरहेछौँ हामीले, सिनियर सिटिजनको लागि पनि गरिरहेछौँ। र मेन चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ अलिकति धेरै नै एम्बिसियस छ। त्यहाँ हामीले निजी जग्गाहरू खरिद गर्नुपर्ने होइन, त्यो खालको कुराहरू। अब त्यही त हो, जग्गा सस्तो नहुने होइन, मौकामा चौकाको कुराहरू आउने, त्यस्तै हो। अब हाम्रो नेपालीहरू हामी अलिकति कस्तो छौँ भन्दाखेरि हामी नेपालीहरू हामी अलि धेरै जसो अहिले चाहिँ धेरै जसो हामी फटा टाइपको छौँ। त्यसले गर्दाखेरि विदेशीले हामीलाई अलिक अलिक पैसा दिएर किनी पनि हाल्छ।
अवसरवादी
अहिले देशको स्थिति पनि त्यस्तै छ। अब दसैँ तिहार आयो, 50 रुपियाँ पर्ने भाडामा 150 लिइहाल्छ। अलि हाँसो, नेपाली हो नि त होइन। 300 रुपियाँ गाडी भाडा हुनेमा 600 लिइहाल्छ। जान्छस् भने हिँड, नत्र नजा, खेचा खालको मान्छे भइहाल्छ भने। यो खालको मानसिकताबाट हामी कहिले उठ्ने भनेको। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ एकदम तपाईँको इमान्दारीको सन्देश छरिराखेको। यो श्रमदानको अभियान भन्छ मान्छेले, खासमा ढुङ्गा बोक्ने, गिटो खन्ने, जोत्ने मात्रै भन्छ, होइन। यो भनेको इमान्दार बन्नुपर्छ भन्ने अभियान पनि हो है। हामी नेपालीहरू बेइमान छौँ, मैले बारम्बार भन्छु नि होइन। ठुल्ठुलो मन्त्री हाकिमहरूलाई ठुल्ठुलो केही खानु छ, चोर्नु छ होइन, तल सफा गर्नेलाई पनि एक डल्लो साबुन लानु छ, उसलाई घरतिर लुकाएर लानु पाएर भन्छ। पोता लाउनेलाई पनि अलिकति चाहिँ घरमा है, हेर्नु न मेन्टालिटी त्यो लानु पाएन भने पनि यसो चाहिँ नि होइन, 6 घन्टा खट्नु पर्नेमा 2 घन्टा चाहिँ ठग्नु पा त होइन। सुपरभाइजरले देखेन भने आनन्द हुन्छ, घडी हेरेको हेरेकै गर्छ, कतिखेर 5 वर्षलाई घर जान्छ, कतिखेर 5 वर्ष। भन्नुको मतलब हामीले आफ्नो पेटको लागि मात्रै बाँचिरहेका छौँ नेपालमा धेरैजसो मान्छे होइन, मोर देन 50% मान्छे त्यसरी बाँचिरहेछ। त्यसलाई चाहिँ मोर देन 50% मान्छे चाहिँ इमान्दार बनेर बाँच्नुपर्छ भन्ने अभियान चलाइरहेको छौँ हामीले। खासमा त्यो अभियान हामी मान्छेलाई काम गर्न सिकाउँछौँ, इमान्दार बन्न सिकाउँछौँ, त्यो चिज हो। र आफ्नो अधिकारको लागि बोल्न पनि सिकाउँदैछौँ बिस्तारै। हामी बोल्न फेरि सक्दैनौँ, नबोलै नबोलै धेरै स्टेटस नलेखे भन्छ। उनीहरूको पाप लागेर हो कि के हो साँच्चै नै। हिजो त मोबाइलै हरायो, फेरि अर्को के लेख्दैछ, के काबु है।
सराप लागेको।
बिहान हिजो अघि राति 1 बजी नै उठेर लेख्नु थालेँ, त्यतिखेर अनलक भयो नि त। भन्नुको मतलब बोल्नु पनि पर्छ, के बोल्ने भन्ने कुरा होइन, अर्काको कुरा काट्ने, नहुने नहुने कुरा बोल्ने भन्दा आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ, सामाजिक न्यायको लागि बोल्नुपर्छ होइन, चेतनाको लागि बोल्नु पऱ्यो नि त। नबोलिकन कस्ता हो? हामीले नबोलेको भए सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने अभियान चल्थ्यो र? मनमा के छ के छ है, कालो चस्मा लाएर हुन्छ त्यसो भन्न नरिसाउनु, तपाईँ लगाइराख्नु, कालो चस्मा लाएर कोठाभित्र मात्रै बसिरहनु त के हो के हो, हिजो नै के हो के हो होइन, अनि टक्क हिँडेर हुँदैन हुँदैन। भन्नुको मतलब हामीले सरसल्लाह गर्नु पऱ्यो, हामी सबै मिलेर काम गर्नुपर्छ त्यो भन्न चाहन्छु। हामी नेपालीहरू अलिकति बेइमान छौँ। यो दसैँ तिहारमा कसैले कसैलाई नठगाउँ है, दोकानेले ठगिराखेको, सबैले ठगिराखेको होइन, सवारी व्यवसायीले ठगिराखेको, सबैलाई ठग्नु रहेछ क्या यो देशमा, यति ठग्नु रहेछ है। भोटर पनि पो त मासु भात छैन भने त भोटै नहाल्ने। अलि हाँसौँ न, दसैँको मौका पारेर हाँसौँ अलिक है। अनि नेतालाई मात्रै दोषेर हुन्छ है? हाम्रो सोसाइटी नै ठगको सोसाइटी हो। त्यस्तो ठगै ठगको सोसाइटीमा होइन केही गर्नुपर्छ भन्ने कोही थोरै मान्छे तपाईँ हामी छौँ। यही हो बिउ होइन, बिउ है। खेतमा हामी केही अन्न छर्छौँ, कति धेरै झार पलाउँछ है, गोड्दा गोड्दा हैरान भइन्छ। त्यस्तै हो हामी जस्तो बिउ होइन छौँ थोरै मान्छेहरू।
त्यो बिउले नै बचाइराखेको छ देश है, त्यो बिउले नै बचाइराखेको छ। हामी पनि फेरि झारपात हुने भने खतम, त्यसले गर्दा त्यो बिउलाई बचाइराख्नु है। म मिडिया मार्फत भन्न चाहन्छु, यहाँ तपाईँहरूलाई त भने होइन, मिडिया छ कि मिडिया मार्फत भन्न चाहेको कसैले कसैलाई नठग्नु यो दसैँ तिहारमा सवारी साधन धेरै नचलाउनु स्पिडमा होइन। 5 जना चढ्नुपर्ने ठाउँमा चाहिँ 10 जना चढेर नहिँड्नु, दुर्घटना हुन्छ। दसैँ तिहारमा दुर्घटना भएर धेरैले ज्यान गुमाउँछ है। यसपालि त्यस्तो नहोस् त्यो पनि भन्न चाहन्छु। अब दसैँ लाग्यो, आजदेखि नै लागिसकेको स्थिति छ। अब भोलिदेखि कार्यालयहरू पनि बन्द छ, सबैलाई त्यो भन्न चाहन्छु। विषम परिस्थिति छ, अब दसैँ पनि कतिले मनाउनु कतिले नमनाउनु, यो भेटघाट हुन्छ होइन आफ्नो। र वान्स अगेन युकेबाट आउनुहुने हाम्रो परिवार मेम्बर दाजु दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसको हामीले रेकर्डहरू राख्छौँ। यहाँ एक खालको सम्मान पत्र अनि धन्यवाद सम्मान पत्र अनि शिलामा नाम लेखानहरू पनि हाम्रो हुन्छ, त्यसको लागि पनि नामहरू तपाईँहरूले दिनुभयो होला, त्यो भन्न चाहन्छु। र आज हामी चाहिँ उता अब यो काम गर्ने ठाउँतिर अलिक जाउँ कि भन्ने छ, तर हाम्रो यो दसैँले गर्दाखेरि आज सुम्निमा रहिराखेको छ, तर जति हुन्छ हामी भोलिदेखि होइन श्रमदान गर्नुपर्छ। नमस्कार छ है।
जय सबन्दा, जय।